प्रभुले चाहिँ हाम्रो जीवनमा ठुलो आँधी तुफानहरू ल्याउनुहुन्छ। हालेलुया। ध्यानसँग सुन्नुहोस् है, कसैले पनि दायाँ बायाँ नगर्नुहोस्, तपाईँहरू नबोल्नुहोस् होइन। आज हाम्रो मण्डलीमा एउटा कुरा चाहिँ म के भन्छु भन्दा, सङ्ख्या हामीलाई चाहिएको हो। सङ्ख्या 500 1000 विश्वासी भइदिए अझै आनन्द हुन्थ्यो होला। सङ्ख्या भन्दा पनि हाम्रो विश्वासको जीवन कस्तो प्रकारको होइन, हामी थोरै असल हौँ भन्ने चाहिँ मेरो चाहना हो। किन भन्दा के हामी बाइबलले भन्छ बोलाएका त धेरै छन् तर चुनिएका एकदमै थोरै छन्, अथवा परमेश्वरको राज्यसम्म पुग्ने व्यक्तिहरू एकदमै थोरै छन्। त्यसै कारणले तपाईँ हामी बोलाएकामा सिद्ध होइन, चुनिएकामा सिद्ध हुन सक्यौँ, ताकि हामी हाम्रो विश्वास व्यर्थ नजाओस्, हाम्रो सङ्गति आउन व्यर्थ नजाओस्। यदि हामी बोलाएका मात्रै भयो भने हाम्रो यो शनिबार सङ्गति आएको, ताली बजाएको, मुख दुखाएको कुनै फाइदा छैन, किनकि हामी भन्छ नरकमा पाइन्छौँ। त्यसै कारणले तपाईँ हाम्रो विश्वास यस्तो होस् होइन, यस्तो होस्। बाइबलले भन्छ कि होइन के धेरै पवित्र र चोखो होस् भनेर चाहिँ बाइबलले भन्छ। तपाईँ हाम्रो विश्वास चाहिँ त्यो प्रकारको हुनुपर्छ। तपाईँ हाम्रो जीवन चाहिँ होइन संसारिक मानिस जस्तो होइन, पुरानो विश्वासीहरूले नसा गर्छ म पनि गर्छु भन्ने प्रकारको होइन, होइन पुरानो व्यक्तिले चाहिँ कस्तो प्रकारले गरिरहेको छ होइन म पनि त्यही अनुसारले जिउँछु होइन। परमेश्वरको वचनले तपाईँ र हामीलाई के भन्छ, मैले चाहिँ परमेश्वरको वचनको अनुसार चाहिँ जीवन जिउनुपर्छ भनेर बाइबलले भन्छ होइन। तपाईँ याकुबको पुस्तक पढ्नुभयो भनेपछि 1:22 र वचन सुन्ने मात्रै नहौ होइन, वचन सुनेर त्यसमा पालना गर्ने अथवा चल्ने हो भनेर चाहिँ बाइबलले भन्छ। यदि हामी त्यसमा चल्दैन भनेपछि तिमीहरू आफैलाई धोका दिँदैछौ भनेर बाइबलले भन्छ। यदि हामी परमेश्वरको वचनको अनुसार हामीले पढेर जीवन बिताउँदैन भने अरूलाई धोका होइन, तपाईँ हामी आफैलाई धोका दिँदैछौँ। आमेन। त्यसै कारण तपाईँ र हाम्रो जीवन वचन अनुसार जिउनुपर्छ। यदि हामीले वचनको सत्यता, वचनको ज्ञान तपाईँ हामीमा छैन भनेपछि आज भड्काउनेवाला धेरै मान्छेहरू छन् होइन। यता हाम्रो नानीहरू कता छन् होइन, जयपानी गीता चौकतिर आजभोलि के अरे अर्को सच्चाइवालाहरू होइन, धेरै मान्छेहरू भड्केर चाहिँ सच्चाइतिर बदलिसकेको छ। या त मूर्ति पनि पूजा गर्न पाइने, या त टिका पनि लगाउन पाइने, या त जो पनि गर्न पाइने, खाना पनि मूर्ति नपुज्ने तर खान पाइने होइन, त्यस्तो प्रकारको हुन्छ भनेर वचनमा पनि भनेको छ। अन्तिम दिनमा मान्छेहरूले वचनलाई चाहिँ आफ्नै तरिकाले तोडमोड बनाउनेछन्। वचनको सत्यताको भन्दा आफ्नो यस आरामलाई चाहिँ मानिसहरूले खोज्नेछन् भनेको छ। र त्यो कुराहरू होइन मैले त्यहाँ देख्दैछु गीता चौरमा र त्यो चाहिँ जैतपानीमा अहिले त्यतातिर प्रवेश गर्ने व्यक्तिहरू, उनीहरू विश्वासी हामीभन्दा नयाँ होइनन्, अहिलेको विश्वासी होइनन्, हामीभन्दा पहिलाको विश्वासीहरू त्यहाँ पुरानो पुरानो विश्वासीहरू छन् बार्के जैतपानीतिर होइन। तर उनीहरूले किन अहिले परमेश्वरको वचनलाई छोडेर अरूतिर लाग्यो? उनीहरूलाई वचनको ज्ञानको बारेमा थाहै छैन। उनले त आफ्नो स्वार्थको लागि प्रभुमा आएका थिए होइन, अनि उनी हिँडिहाले। त्यसै कारणले तपाईँ र हामी वचन पढ्नुपर्छ भन्नाको कारण मैले यही हो कि वचनको ज्ञानको बारेमा चाहिँ तिनीहरूलाई थाहा पाएको छैन। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, मैले हिजो साँझ बसेर चाहिँ म मेघराजको घरमा गएको थिएँ, सङ्गति गर्दै गर्दा अथवा त्यहाँ सङ्गति भन्नाले पनि हामीले वचनकै बारेमा होइन, हामीले फाल्तु कुरा गर्दा भन्दा वचनकै बारेमा कुराहरू गऱ्यौँ होइन। अनि जाँड रक्सी खानु हुँदैन भनेर चाहिँ बाइबलमा भनेको छ, विश्वासीहरूले चाहिँ खान्छन्। एकजना विश्वासीले भन्नुभयो, त्यो भन्ने बेलामा कहाँ लेखेको छ जाँड रक्सी खानु हुँदैन भनेर बाइबलमा भन्ने प्रकारको प्रश्न गर्छन् भनेर भन्नुभयो। मैले भने त्यस्ता व्यक्तिहरूलाई म कहाँ ल्याउनु, बाइबलमा यति ठाउँ लेखेको छ, यति ठाउँ लेखेको छ जाँड रक्सी खानु हुँदैन भनेर धेरै ठाउँ लेखेको छ। किन भन्दा होइन, मान्छेले बाइबल पढ्दैन, पढ्ने भने भेटिन्छ। जब हामी बाइबल पढ्छौँ होइन, मतवाला, मद पिनेहरू, व्यभिचारहरू, मूर्ति पूजकहरू परमेश्वरको राज्यको एक एक हुँदैन अथवा परमेश्वरको हकदार हुँदैन भनेर प्रकाशित पुस्तकमा लेखेको छ, हितोपदेशको पुस्तकमा लेखिएको छ होइन। हामी यशायाहको पुस्तकमा त्यो कुराहरू पाउँछौँ, मद पिएर मात्तिने मान्छेहरू परमेश्वरको राज्य कुनै दिन पाउँदैन होइन। थुप्रै कुराहरू छ। त्यसै कारणले आज चाहिँ तपाईँ हामी बाइबल पढ्नुपर्छ, निरन्तर चाहिँ एक प्रकारको बानी बसाउनुपर्छ र कोही व्यक्तिले पनि हामीलाई भड्काउन नसकोस्, चाहे त्यो सच्चाइवाला होस्, चाहे त्यो माता परमेश्वरवाला होस्। विभिन्न प्रकारका मानिसहरू, डिनोमिनेसनका मान्छेहरू छन्, तिनीहरूले चाहिँ तपाईँ हाम्रो विश्वासलाई चाहिँ डग्न नमगाउन् होइन, तिनीहरूले चाहिँ तपाईँ हाम्रो विश्वासलाई नहिलाउन्, त्यस्तो प्रकारको हामीले जड गाड्नुपर्छ होइन। र हाम्रो विचार पनि त्यही हुनुपर्छ। मेरो प्रिय होइन, हामी संसारमा कति दिन बाँच्ने हो र? थोरै दिन हो। बाइबलले भन्छ पृथ्वीमा तिमी डेरा गर्नको लागि आएका हो अरे, केही समयको लागि, केही छिनको लागि आएको हो। असल काम र कर्म, परमेश्वरको काम गर्नको लागि मैले तिमीलाई पठाएको हो। यो संसारबाट एक दिन तिमी जानै पर्छ, छोड्नै पर्छ होइन। त्यो समय हामी प्रभु कहाँ के लगेर जाने होइन? तपाईँ र हामी के लगेर जाने प्रभु कहाँ? त्यसै कारणले तपाईँ हाम्रो जीवन चाहिँ वचन अनुसार जीवन जिउनुपर्छ होइन। र हामी आज्ञा पालन गर्ने। थेसलोनिकीको पुस्तक पहिलो थेसलोनिकी 2:13 पद पढ्नुहोस् एकजनाले, छिटो पढिदिनुहोस्। पहिलो थेसलोनिकी 2:13। बाइबलका पद अध्याय याद गराए मानिसहरूले पनि पुरानो करार पढ्दाखेरि नयाँ करारसम्म पल्टाउँदैछन्, होइन?
हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेको वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरू काम गर्दछन्।
आमेन। तपाईँहरू बाइबल पल्टाउँदाखेरि होइन कहाँ छ भनेर उत्पत्तिबाट हेर्दै आउनुहुन्छ यतापट्टि, होइन? त्यसै कारणले तपाईँहरूले याद गर्नुहोस् बाइबलका पुस्तकका नामहरू। यसको अगाडि पढ्छ नयाँ करारको पढ्छ भन्ने थाहा छ हामीलाई। पहिलो थेसलोनिकीको पुस्तक, होइन? हामीले उता पुरानो भजन सङ्ग्रह यशायाह हेर्नुपर्छ र पर्दैन नि, होइन? त्यसै कारणले आज यहाँनिर एकजना फेरि एकजना अर्को व्यक्तिले पढिदिन्छ उच्च स्वरमा, दाजुभाइहरूले।
यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ।
आमेन, हालेलुया। परमेश्वरको वचनले भन्छ, यसकारण चाहिँ निरन्तर चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र यहाँ पर लेखेको छ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरू मानिसहरूको वचन जस्तो होइन। कसको होइन? मानिसहरूको वचन जस्तो होइन, मानिसहरूको कथा व्यथा जस्तो होइन, परमेश्वरको वचन होइन। यहाँ पर लेखेको छ र तिमीहरूले मानिसको वचन जस्तो होइन तर परमेश्वरको वचन जस्तो ग्रहण गर्यो, जुन वचनले तिमीहरूमा विश्वासीहरूमा काम गर्दछ, होइन? जुन परमेश्वरको वचनले आज तपाईँ र हाम्रो जीवनमा चाहिँ काम गर्दछ र त्यही वचनको अनुसार चाहिँ तपाईँ र हाम्रो जीवन हुनुपर्छ। हालेलुया। आज मण्डलीमा चाहिँ हामी दन्ते कथा सुन्नको लागि आउँदैनौँ। आज मण्डलीमा चर्चमा चाहिँ परमेश्वरको वचन सुन्नको लागि र परमेश्वरको चाहिँ वचन सुनेर चाहिँ हामी त्यस अनुसार चाहिँ जीवन जिउन सकौँ भनेर चाहिँ तपाईँ हाम्रो एउटा आस्था हुन्छ। कहाँ कहाँ छोडेर आएका हुन्छौँ, घरबार छोडेर आएका हुन्छौँ, बिहान खायो नखायो, कतिजनाले होइन, कतिजनाले उपवास लगेर, कतिजनाले राम्रोसँग ब्रस गर्छौँ मलाई अघि पछि, तर हामी त्यो दिनमा छिटो छिटो गर्छौँ, किनकि हामीलाई चर्च आउनु परेको हुन्छ। 1 घन्टा हिँडेर, 1.5 घन्टा पैदल हिँडेर पनि आउनु परेको हुन्छ, होइन? पुकार पसलबाट हेर्नुहोस् है, धेरै छ, मलाई यहाँ पुग्न 1.5 घन्टा लाग्छ पुकार पसलबाट पैदल हिँडेर, होइन? हामी आएका छौँ, तर यहाँ कसको? परमेश्वरको वचन सुन्नको लागि आएका छौँ, होइन? त्यसै कारणले जुन विश्वासको वचन छ परमेश्वरको, त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्दछ, विश्वासीहरूको जीवनमा चाहिँ काम गर्दछ भनेर चाहिँ यहाँनिर पावलले भन्दछन्, होइन? त्यसै कारण आज तपाईँ र हाम्रो जीवन चाहिँ वचन अनुसारको होस्, होइन? हामी एउटा वचन पढ्नेछौँ, तपाईँहरूले पढ्नुहोस् यर्मियाको पुस्तक 7 अध्यायको 23 वचन पढ्नुहोस्।
मेरो आज्ञा पालना गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्।
आमेन, हालेलुया, हालेलुया। खोज्दै हुनुहुन्छ, होइन? यहाँनिर परमेश्वरको वचनले भनेको छ यर्मिया 7:23, होइन? तपाईँहरूले सुन्नु भएन क्या हो कतिले, होइन? त्यही भएर तपाईँहरूको ध्यान यताउति नभट्काउनुहोस्। 7:23 भन्ने गर्दछ, तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालना गरेर म तिमीहरूका परमेश्वर हुनेछु। हालेलुया। पहिलो कुरा के छ? मैले तिमीहरूलाई यो आज्ञा दिएको थिएँ कि तिमीहरू मेरो वचन अथवा चाहिँ आज्ञालाई पालना गरेर म तिम्रो परमेश्वर हुनेछु भनेर। म तिम्रो परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। हालेलुया। परमेश्वरको हामीले आज्ञा पालना गर्यौँ भने के? परमेश्वरका हामी प्रजा हुनेछौँ। हाम्रो परमेश्वर र परमेश्वरका हामी, म तिमीहरूको परमेश्वर हुनेछु र मेरा प्रजा हुनेछौ रे, मेरा छोराछोरी हुनेछौ रे, मेरा सन्तान हुनेछौ। जसले कसले परमेश्वरको वचनको आज्ञालाई पालना गर्दछ, परमेश्वरको आज्ञालाई पालना गर्दछ, ती व्यक्तिलाई म तिम्रो परमेश्वर हुनेछु र मेरा तिमी प्रजा हुनेछौ।
किनकि इजरायली जातिलाई यहाँनिर भन्दै हुनुहुन्छ, इजरायली जाति त पहिलेदेखि उनी परमेश्वरका सन्तान हुन्, तर यहाँनिर हराएका छन्, मरालिएका छन्, टाढा भएका छन्। त्यसै कारण परमेश्वरले भन्नुहुन्छ, म तिम्रो परमेश्वर हुनेछु र मेरा चाहिँ तिमीहरू प्रजा हुनेछौ, जहिले तिमीहरू मेरो आज्ञाहरू पालना गर्दछौ। अनि अगाडितिर भनेको छ कि र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ, जुन मार्गको विषयमा तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हेर ताकि तिमीहरूको भलो हुनेछ। तीनवटा कुराहरू होइन। यदि परमेश्वरको चाहिँ हामीले आज्ञा पालना गऱ्यौँ भने चाहिँ हामी हाम्रो परमेश्वर र परमेश्वरका हामी प्रजा र हाम्रो मार्गमा अथवा हामी हिँड्ने बाटोमा अथवा हामीले गर्नुपर्ने काममा चाहिँ के हुनेछ भने भलो हुनेछ गरे। हालेलुया, आमेन। भाइहरूतिर सुन्नेको छ? सुन्नेको छ भने हात उठाउनुहोस्, छैन भनेपछि भन्नुहोस् होइन। त्यसै कारणले आज हामी परमेश्वरको चाहिँ आज्ञा पालना गऱ्यौँ भनेपछि उहाँका प्रजा हुनेछौँ। हिँड्नुपर्ने मार्गमा प्रभुले चाहिँ तपाईँ हाम्रो रक्षा गर्नुहुनेछ। यदि हामीले उहाँको आज्ञा पालना गर्दैनौँ भने चाहिँ परमेश्वरको क्रोध तपाईँ र हाम्रो जीवनमा बस्नेछ। यहाँनिर यसैको तपाईँहरू पढ्नु 26 सरी यसैको 28 र 29 पढ्नुहोस् त।
यसै कारण तैँले तिनीहरूलाई भन्, यो त्यही जाति हो जसले परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालना गरेन र उहाँको अनुशासन ग्रहण गरेन, सत्य चाहिँ नष्ट भयो, यो तिनीहरूको मुखबाट लोप भयो।
आमेन, हालेलुया। यहाँनिर यसै कारण यसैलाई अब यहाँनिर चाहिँ फेरि अझ परमेश्वरको मार्गदेखि उनी भट्किँदैछन्, टाढा हुँदैछन्। त्यस कारणले यर्मियालाई सरी यशैया भन्छ, यर्मियालाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, यहाँनिर परमेश्वरले चाहिँ बातचित गर्ने, यसकारण तैँले तिनीहरूलाई भन् गरे त्यही जाति जसले चाहिँ परमप्रभु आफ्नो परमेश्वरको आज्ञा पालना गरेनन् अथवा गरेका छैनन्, तिनीहरूलाई भन् र उहाँले उहाँको अनुशासन ग्रहण गरेका छैनन् होइन, जसले चाहिँ परमेश्वरको आज्ञालाई पालना गरेका छैनन्, जसले चाहिँ उहाँको अनुशासनलाई चाहिँ ग्रहण गरेका छैनन्। आज तपाईँ र हामी चाहिँ परमेश्वरका जनहरू भइसकेपछि उहाँको आज्ञा पालना गर्नुपर्छ, अनुशासन गर्नुपर्छ। अनुशासन भन्छ नि मण्डलीमा होइन, हामी बस्दाखेरि चाहिँ कसरी बस्ने, उठ्दाखेरि कसरी उठ्ने होइन, हामी जयमसी भन्दाखेरि कसरी भन्ने होइन, धेरै कुराहरू छन् नि होइन। र परमेश्वरले चाहिँ हाम्रो परमेश्वर अनुशासनको परमेश्वर हुनुहुन्छ। उसले सिकाउनु भएपछि हामी बस्दा उठ्दा चाहिँ हामी अनुशासन सिक्नुपर्छ, बोल्दा सबै कुराबाट चाहिँ परमेश्वरलाई देख्नुपर्छ। त्यसै कारणले परमेश्वरको वचनले भन्छ यहाँनिर चाहिँ त्यो जातिलाई भन् जसले परमप्रभुको आज्ञालाई पालना गरेका छैनन्, जसले चाहिँ परमेश्वरको अनुशासनलाई ग्रहण गरेका छैनन्, सत्य चाहिँ नष्ट भएको छ। तिनीहरूबाट परमेश्वरको वचन चाहिँ तिनीहरूले नष्ट गरेका छन् अथवा पालना गरेका छैनन् र तिनीहरूको मुखबाट लोप भयो गरे। सत्य चाहिँ तिनीहरूको मुखबाट खतम भयो। लोप भयो भनेको चाहिँ हराएको अथवा चाहिँ सिद्धिसकेको चिज भन्छ नि होइन। लोप भयो भनेको चाहिँ डाइनोसरहरू यो संसारमा चाहिँ लोप भए भन्छ नि, पहिलाको समयमा थिए गरे, अब थिए कि थिएन थाहा त छैन, तर अहिले छैन भन्छ नि होइन। लोप भयो भन्छन्, हराएको चिजहरू मतलब खतम हुँदै सिद्धिँदै गएको होइन। यो जमिन, यहाँ जमिन थियो के समय, अब यो जमिन हराउँदै गएको छ, घरै घर बन्दैछ। त्यस्तै तरिकाले होइन लोप भयो गयो, सत्य चाहिँ तिनीहरूको मुखबाट लोप भयो, हरायो, किनकि उनले परमेश्वरको आज्ञालाई पालना गरे, अनुशासनमा बसेनन्, उनीहरू परमेश्वरको अनुशासनलाई ग्रहण गरेनन्, अनि त्यहाँनिरबाट चाहिँ तिनीहरू टाढा हुँदैछन्। अर्को पढौँ 29 पनि।
आफ्नो केश खौरेर फालिदे, नाङ्गा डाँडाहरूमा विलाप गर, किनकि उहाँको क्रोधमा परेको यस पुस्तालाई परमप्रभुले स्वीकार गर्नु र त्याग्नु भएको छ।
आमेन, हालेलुया। हेर्नुहोस्, परमेश्वरको वचनलाई पालना नगर्ने व्यक्ति, परमेश्वरको अनुशासनमा नबस्ने व्यक्तिलाई परमेश्वरले त्याग्नु भएको छ। परमेश्वरको क्रोध तिनीहरूमा बसेको छ, तिनीहरूमा यति पीडा भएको छ, यति गाह्रो भएको छ होइन, तिनीहरू चाहिँ आफ्नो केसहरू खौरन्छन् गरे, तिनीहरू चाहिँ विलाप गर्छन् गरे। त्यसै कारणले आज परमेश्वरको वचनलाई हामीले पालना गर्नुपर्छ। आदम र हव्वाको समयमा तपाईँहरूको ध्यान यतातिर होस् है, तपाईँहरू ध्यानसँग सुन्नुहोस् है। आदम र हव्वाको पालामा परमेश्वरले चाहिँ ठुलो, तिनीहरूले चाहिँ उनीहरूले सोच्छन् होइन, हामीले चाहिँ परमेश्वरको ठुलो के आज्ञा भङ्ग गरेका छौँ त होइन। परमेश्वरले आदम र हव्वालाई चाहिँ बगैँचामा राख्नुभएको थियो, सबै रुखको फल खानु तर एउटा रुखको फल नखानु। बोल्ने पनि कति सामान्य छ होइन, सोझो छ होइन, एकदमै सिम्पल छ, तर तिनीहरूले त्यही रुखको फल खान्छन्। त्यसको द्वारा पृथ्वीमा के आउँछ? पाप आउँछ, मृत्यु आउँछ, हो कि होइन? त्योभन्दा पहिला बाघले बाख्रालाई खाँदैन थियो, सँगै हिँड्थे।
मान्छेलाई बाघले के गर्दैन थियो, सँगै हिँड्थे, किनकि पाप थिएन, शान्ति थियो, आनन्द थियो। एउटा आदम र हव्वाले सानो रुखको फल टिपेर खाँदा के भयो? पृथ्वीमा पाप भयो। त्यसपछि सबैको जनावरहरूको बिचमा चाहिँ, मानिसहरूको बिचमा चाहिँ के भयो? दुश्मनीहरू, धाँधोहरू आयो, हैन? अहिलेको अवस्थामा बाघले मान्छेलाई नखाने भन्ने हुन्छ, बाइकमा हिँड्दा हिँड्दै अस्ति तपाईँहरू कहाँ के अरे कैलालीको घटना हैन, बाटोमा हिँड्दा हिँड्दै बाइकबाटै तानेर लग्यो एकजना किनकि पापको कारणले, परमेश्वरको आज्ञा पालना नगरेको कारणले हो। यदि त्यतिखेर त्यो कुराहरू हुन्थ्यो भनेपछि हैन, उनीहरूले आदम र हव्वाले परमेश्वरको आज्ञालाई पालना गर्दैन। आदम र हव्वाले पनि यसरी परिश्रम गर्नु पर्दैन त, हामीलाई पनि गर्नु पर्दैन सायद। किनकि वचनले भनेको छ परमेश्वरको आज्ञा तोडेको कारणले अब त माटोमा गएर माटोमा मिल्नेछस् र माटोबाट खुन पसिना बगाएर उब्जाएर खानेछस्, भूमिले चाहिँ सिउडी उमार्नेछ, काँडाहरू उमार्नेछ, तैँले परिश्रम गर्नेछस्, तेरो वेदना चाहिँ अझै कडा हुनेछ भनेर परमेश्वरले चाहिँ त्यो दण्ड दिनुभएको। क्रोध बढ्छ परमेश्वरको त्यहाँनिर, हैन? यहाँनिर भन्दै जब इजरायली जातिहरूले हैन त्यो कुराहरू सुन्दैन, परमेश्वरले भन्नुभएको छ अलि अगाडि पढ्ने भने म तिमीहरूको परमेश्वर हुनेछु, मेरा प्रजा हुनेछौ र तिम्रो मार्गमा हिँड्ने बेला भलो हुनेछ, असल हुनेछ भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। यहाँनिर आएर उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्दैन, परमेश्वरको अनुशासनलाई ग्रहण गर्दैनन्। अनि यहाँनिर के हुन्छ? परमेश्वरको क्रोध बर्सिन्छ, तिनीहरूले विलाप गर्नुपर्छ, तिनीहरूले केस खौरिनुपर्छ। वचनमा लेखेको छ जब आज के अरे राजा दाउदको छोराको मृत्यु भएको थियो हैन, उनले चाहिँ घुङ्रो ओरेका थिए, कपडा चिरेर हैन आफ्नै शरीरले चाहिँ च्यातेर फालेर चाहिँ उनीहरूले विलाप गरेका थिए, किन मेरो जीवनमा यत्रो समस्या आयो। आयुबको जीवनमा छोराहरूको मृत्यु हुन्छ, छोरीहरूको शरीर सम्पत्ति सबै कुरा सकिँदा उनले सबै कपडाहरू फालेर चाहिँ उनी चाहिँ हैन खरानी दलेर बस्छ। किन भन्दा उनले विलाप गरे, किन मेरो जीवनमा यो हैन। यहाँनिर पनि त्यही हुँदैछ, किनकि परमेश्वरको वचनको आज्ञा तिनीहरूले पालना गरेका छैनन् अनि उनीहरूलाई विलाप गर्नु बाहेक अर्को केही छैन। तर तपाईँ हाम्रो परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, दयामा भरपूर हुनुहुन्छ। पापमै मानिसलाई छोड्नु भएन, आफ्नै क्रोधमा मानिसलाई छोड्नु भएन परमेश्वरले। फेरि पनि परमेश्वरले योजना बनाउनु भयो, परमेश्वरले मानिसहरूको निमित्त मन बदल्नु भयो। पापमा तिमी आफ्नो पापको लेखामा मरेका थियौ, तर परमेश्वरले अनुग्रह गर्नुभयो। रोमीको पुस्तकले भन्छ हैन 6 अध्यायको 23 पदले पापको ज्याला त मृत्यु हो, तर हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ सिद्धको वरदान अनन्त जीवन भनेर लेखेको छ। पापको द्वारा मानिस मृत्युमा मात्रै पुग्थे, तर ख्रीष्ट येशूले चाहिँ एउटा योजना बनाउनुहुन्छ परमेश्वरले। हामी यसैको पुस्तक पढ्नेछौँ, हामी 26:13 एकजनाले पढिदिनुहोस् त। यर्मिया 26:13, छिटो छिटो, 26:13।
अब तपाईँहरू आफ्ना चाल र काम सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालना गर्नुहोस्। तब तपाईँहरूका विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुनेछ।
आमेन, हालेलुया। अब तपाईहरुले आफ्नो चाललाई सुधार्नुहोस्, आफ्नो जीवनलाई परिवर्तन गर्नु। कतै परमेश्वरको मन बदलेर तपाईँ हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ? यहाँ पर लेखेको छ, भन्नुभएको छ सर्वनाशबाट परमप्रभुले चाहिँ मन बदल्नु भएको छ अरे। परमेश्वरको आज्ञालाई पालना गर्नुहोस् गरे हैन, आफ्नो चाललाई सुधार्नुहोस् गरे हैन। अनि तपाईँको विरोधमा जुन गरेका कुराहरू थिए त्यसप्रति परमेश्वरले चाहिँ आफ्नो मनलाई बदल्दै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वर त दयामा भरिपूर्ण परमेश्वर हुनुहुन्छ। आफ्नो पापको लेखामा मानिसहरू मरिरहेका थिए, पीडामा थिए हैन, तर यहाँनिर चाहिँ परमेश्वरले फेरि पनि आफ्नो मनलाई चाहिँ के गर्दै हुनुहुन्छ? बदल्दै हुनुहुन्छ। तपाईँ मेरो निमित्त आफ्नो मनलाई बदल्दै हुनुहुन्छ। अब आफ्नो चालचलनलाई सुधार्नुहोस् तपाईँले। आज तपाईँ र हाम्रो जीवनमा मेरो प्रिय होइन, बाइबलले भन्छ हैन, प्रकाशको पुस्तकले मैले तपाईँलाई पहिला पनि भने हैन, मूर्ति पूजकहरू, चोरी डकैती गर्नेहरू, व्यभिचारीहरू, झुट बोल्नेहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भनेर चाहिँ भनेको छ। आज तपाईँ हामी पनि त्योमा पर्छौँ कि कतै हैन? उसो पाप गर्ने मान्छेले पापलाई त्यागोस् ताकि परमेश्वरले आफ्नो मनलाई बदल्दै हुनुहुन्छ भनेर। फेरि म तिम्रो परमेश्वर हुन्छु, फेरि तिमी मेरा प्रजा हुनेछौ र तिम्रो मार्गमा म रक्षा गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै कारण यदि तपाईँ र हाम्रो जीवन अझै पनि त्यो प्रकारको छ भने तपाईँ हामीले आफ्नो जीवनलाई बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ। एक दिनको लागि मात्रै होइन, एकछिनको लागि मात्रै होइन, चर्चमा आयौँ, पास्टरले भने म जीवन बदल्छु, तर वास्तविक हाम्रो जीवन घरमा गएर पनि अर्कै प्रकारको छ, वचनको अनुसार छैन भने चाहिँ त्यो जीवनलाई किन दिनुपर्छ? किनकि परमेश्वर यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ। परमेश्वर त सब जगतमा हुनुहुन्छ। त्यसै कारणले तपाईँ र हाम्रो जीवन चाहिँ तपाईँ र हाम्रो जीवन परमेश्वरको राज्यको निमित्त चाहिँ एउटा वचनमा लेखेको छैन, त्यो हिरण चाहिँ पानीको लागि चाहिँ कति तिर्खाउँछ, प्यासा हुन्छ होइन। त्यसरी तपाईँ र हाम्रो जीवन चाहिँ परमेश्वरको राज्यको निमित्त मरिमेटी गर्नुपर्छ। तपाईँहरूले अस्ति यहाँ आएका, काठमाडौँबाट आएका केही नानीहरू थिए होइन, अनि दाजुभाइहरू थिए, तिनीहरूलाई देख्नुभयो, उनीहरूले चाहिँ सबै कुरा चाहिँ प्रभुको लागि त्यागेका थिए त्यो व्यक्तिहरू होइन। 2 लाख रुपियाँ महिनाको, 3 लाख रुपियाँ कमाउने व्यक्तिहरू आज उनीहरूसँग जेबमा सुक्खा पैसा हुन्छ, जेबमा होइन, उनीहरूसँग चेक गर्ने भने चाहिँ कहिले पनि भेटिहाल्ने पैसा उनीहरूले हुँदैन होइन। तर त्यति त प्रभुले जुटाउनुहुन्छ, तर फेरि पनि उनी परमेश्वरको सेवाको लागि दिएका छन्, हामी प्रभुको लागि काम गर्छौँ होइन, परमेश्वरको लागि चाहिँ समर्पित गरेका छन्। आज तपाईँ हामीले कि शनिबारको दिनलाई पनि परमेश्वरको राज्यको लागि दिन नसक्ने होइन, दिनुपर्छ। तपाईँ हाम्रो जीवन त्यस्तो प्रकारको हुनुपर्छ, किनकि परमेश्वरको वचनले भन्छ आज्ञा पालना गर्नु चाहिँ ठुलो कुरा हो होइन। शमूएल अगमवक्ता भएको बेलामा साउल राजा थिए। त्यो देशको राजा को थिए? साउल थिए। साउल पहिलो राजा हो होइन। साउल राजा थिए, एकदमै शक्तिशाली राजा थिए पहिला। तर शमूएल अगमवक्ता नआउँदै उनीहरू चाहिँ बलिदान चढाउँछन् होइन, जनतालाई खुसी पार्नको लागि। तर शमूएलले भन्छन् साउललाई, हे साउल होइन, बलिदान भन्दा आज्ञा पालना चाहिँ ठुलो हो भनेर भन्छ। हालेलुया। के बलिदान भन्दा आज्ञा पालना चाहिँ ठुलो कुरा हो। र उनले आज्ञा नमानेको कारणले परमेश्वरले चाहिँ कसलाई तयार गर्नुहुन्छ? त्यसपछि साउलपछि राजा कुन भएको छ? दाउद राजा होइन। साउलपछि परमेश्वरले दाउदलाई तयार गर्नुहुन्छ, किनकि उनले परमेश्वरको आज्ञालाई पालना गर्छ। बलिदान भन्दा त आज्ञा पालना ठुलो हो भनेर भन्छ। मानिसलाई खुसी पार्नको भन्दा परमेश्वरलाई हामीले खुसी पार्न सिक्नुपर्छ। यसको मतलब यो होइन कि मैले तपाईँहरूको घर परिवारमा चाहिँ घर परिवारलाई खुसी नपार्नुहोस् भनेको होइन। श्रीमानले श्रीमतीलाई खुसी पार्नुपर्छ, श्रीमतीले श्रीमानलाई खुसी पार्नुपर्छ। मेरो श्रीमानलाई कस्तो कुरा मनपर्छ, मेरो श्रीमतीलाई कस्तो कुरा मनपर्छ, मेरो छोराछोरीलाई कस्तो कुरा मनपर्छ, मेरो मम्मी बाबालाई कस्तो कुरा मनपर्छ, हामीले हरेकले चाहिँ हरेकलाई खुसी पार्न सिक्नुपर्छ। तर सबै कुरा चाहिँ पहिलो परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई चाहिँ हामीले खुसी पार्न सिक्नुपर्छ। र प्रभुको वचनमा भनेको छ, यदि परमेश्वरलाई हामीले खुसी पार्न सक्यौँ भने प्रभुको नाममा हामीले जे माग्छौँ त्यो तपाईँ हामीलाई परमेश्वरले दिनुहुन्छ। त्यसै कारणले हामीले आज्ञाकारिता चाहिँ हुनुपर्छ, आज्ञा पालना गर्ने व्यक्ति चाहिँ हामी हुनुपर्छ। हालेलुया। एउटा कुरा हामी पढ्नेछौँ, हामीसँग समय एकदमै थोरै छ। पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 11 सम्म पढ्नुहोस्।
सामर्थ तेरी सारे भूमंडल पर।
पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 11 सम्म पढ्नुहोस्।
अधर्मीहरू परमेश्वरका राज्यको हकदार नै
के हुँदैनन् गरे? अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्।
परमेश्वरको राज्यको हकदार
अगाडि पढौँ।
भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्द्रा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्।
11 पनि पढौँ।
तिमीहरू पहिले यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ। प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरका आत्माद्वारा निर्दोषी ठहरियौ।
आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस्, परमेश्वरको वचनले तपाईँ र हामीलाई भन्दछ होइन, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् गरे। त्यसै कारणले तपाईँ हामी धार्मिकताको काम गर्छौँ। यतातिर सुन्नुहोस् है, यताउति नहेर्नुहोस् तपाईँहरूले होइन, यतातिर सुन्नुहोस्। अधर्मीहरू के हुँदैन गरे? परमेश्वरको राज्यको हकदार हुँदैनन् गरे। र तिमीहरूलाई थाहा छैन र धोका नखाऊ गरे होइन। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगमीहरू परमेश्वरको राज्यको हकदार हुँदैन होइन। हामीलाई थाहा छ, व्यभिचार, नैतिक काम गर्ने, मूर्तिपूजकहरू, समलिङ्गीहरू, पुरुषगमीहरू भनेको मनमा चाहिँ पापहरू सोच्ने, मनमा पापहरू सोच्ने। धेरै मानिसले मनदेखि व्यभिचार गर्छन्, हो कि नै? त्यस्ता मानिसहरू भन्दै के हुँदैन गरे? परमेश्वरको राज्यको हकदार हुँदैन। त्यसै कारणले तपाईँ हाम्रो सोचाइ पनि पवित्र हुनुपर्छ, हैन? तपाईँ हाम्रो सोचाइ पनि पवित्र। चोरीहरू गरे, लोभीहरू गरे, चोर्ने मान्छे पनि लोभ गर्ने मान्छे भन्दै परमेश्वरको राज्यको हकदार हुँदैन। यहाँनिर भनेको छ मतवाला, हैन? हामी किन भेट्यौँ एउटा मतवाला, हैन? नशा गर्ने व्यक्ति कहाँ लेखेको छ जहाँ रक्सी खानु हुँदैन भन्ने प्रकारको व्यक्तिलाई मतवालाहरू परमेश्वरको राज्यको योग्यको हुँदैनन् भनेर चाहिँ यहीँनिर भनेको छ। बाइबलमा कतिचोटि लेखेको छ, कतिचोटि तपाईँ पढ्दै जानुहोस्, हैन? अनि भन्छन् कहाँ लेखेको छ रक्सी खानु हुँदैन भनेर, हैन? त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी कहाँ आउनुपर्छ। र यहाँनिर चाहिँ मजासँग लेखेको छ मतवालाहरू परमेश्वरको राज्यको योग्यको हुँदैन, निन्दा गर्नेहरू, लुटेराहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। लुट्ने, लोभ गर्ने, मूर्ति पूजा गर्ने, हैन, मतवाला, यस्ता प्रकारका व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यको योग्यको हुँदैन। अब तपाईँ हामी कुन क्याटेगोरीमा पर्छ? तपाईँ हामीले जाँच्नुपर्छ। हामी पनि काहीँ लोभ गर्ने मान्छे त छैन, हामी पनि काहीँ मूर्ति पूजा गर्नु मात्रै मूर्ति पूजा होइन, व्यभिचार गरेको पनि मूर्ति पूजा, लोभ गर्नु पनि मूर्ति पूजा हो प्रिय दाजुभाइ। त्यसमा त पर्दैन तपाईँ हामी। तिनी परमेश्वरको राज्यको हकदार हुँदैनन् भनेर तपाईँ हामीले सोच्नुपर्ने कुराहरू, तपाईँ हामीले मनन गर्ने कुराहरू। यो पदलाई तपाईँ फेरि आज साँझ गएर पढ्नुहोस्, एउटा एउटा बुँदा छुट्याएर पढ्नुहोस्। कहीँ हामी यो कुरामा पर्दैनौँ। जाँच्नुहोस् आफूलाई, पढ्नुहोस्, जाँच्नुहोस्, पढ्नुहोस्, जाँच्नुहोस्। तपाईँले यो वचनलाई साँझ कतिचोटि।